आर्थिक वर्ष 2081-82 को यो राजस्व र व्ययका सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूले जुन प्रस्तुत गर्नुभएको छ, यसका सन्दर्भमा आफ्नो केही दृष्टिकोणहरू यहाँ राख्न चाहन्छु। वास्तवमा यो जुन राजस्वको लक्ष्य 12 खर्ब 60 अर्ब निर्धारण गरिएको छ र यो लक्ष्य हामीले हेर्दै गर्दा कतै यो हुँदैन कि, पुग्दैन कि भनेर हामीले त्यही मात्र सुनिरहेका छौँ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसै सन्दर्भमा राजस्वको लक्ष्यका सन्दर्भमा म आफै पनि कानुन मन्त्री भएकै बेलामा प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै सचिवहरू, सबै योजना आयोगका उपाध्यक्ष र सदस्यहरू, पदाधिकारीहरू र गभर्नर र पदाधिकारीहरू सबै उपस्थित भएकै बेलामा पनि यही प्रक्षेपण गरिएको थियो कि आगामी वर्षमा 81-82 मा को लक्ष्य, राजस्व लक्ष्य 12 खर्ब 60 अर्ब मात्रै हुने भनेर हामीलाई त्यहाँ चाहिने प्रस्तुत गर्दै गर्दाखेरि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि यो त चाहिने हामीले राजस्व कम उठ्ने भयो, त्यसैले बजेटको आकार घटाउनु पर्छ, सानो बनाउनु पर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढ्न हुन्न भनेर मैले त्यो बैठकमा पनि टिप्पणी गरेको थिएँ कि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि हामीले त यसलाई कसरी राजस्व बढाउन सकिन्छ, करको भार थपेर होइन, करको दायरा बढाएर चाहिने राजस्व बढाउन सकिन्छ। र मैले त्यतिखेर ठ्याक्कै भनेको शब्द के हो भने सभामुख महोदय, वास्तवमा यो गैर कानुनी जुन कारोबारहरू छन् ती गैर कानुनी कारोबारहरूलाई, ढोकाहरूलाई बन्द गऱ्यौँ भने हामीले 12 खर्बबाट धेरै माथि राजस्व उठाउन सकिन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि खालि गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्ने होइन, कसरी सजिलो हुन्छ त त्यो कुरा पनि हामीले बताइदिनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो प्रवृत्ति के हो भने सभामुख महोदय कि हामीले हरेक कुरालाई नेगेटिभ एप्रोचमा मात्रै हेर्ने बानी हाम्रो रह्यो। त्यस कारणले गर्दाखेरि नेगेटिभ एप्रोचमा मात्रै हामीले व्याख्या र छलफल गर्दाखेरि हरेक कुरा नकारात्मक ढङ्गबाट अघि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि म यसमा सकारात्मक ढङ्गबाट सुझावहरू पनि राख्नु पर्दछ, सजिलो कसरी पार्न सकिन्छ त भन्ने कुराहरू पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यतिखेर मैले धेरै कुराहरू चाहिने उदाहरणका रूपमा दिएको थिएँ, तर आज समयको मेरो चापले गर्दाखेरि म ती सब चाहिने उसलाई उदाहरणहरू यहाँ राख्न चाहन्न, तर पनि निवेदन गर्न चाहन्छु म सभामुख महोदय कि त्यतिखेर पनि गएको आर्थिक वर्षमा पनि गाँजा खेतीको सन्दर्भहरू आएका थिए। गाँजा खेतीको सन्दर्भमा कानुन बनाउनको लागि कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी तालुकदार मन्त्रालयका मन्त्री र सचिवहरूलाई बारम्बार मैले अनुरोध गरेको थिएँ सभामुख महोदय कि छिटो गाँजा खेतीका सन्दर्भमा कानुन तर्जुमा गरेर लिएर आउनुहोस् भनेर पटक पटक भन्दाखेरि पनि यो बन्न नसकेको कुरा तितो सत्य यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामीले चाहिने यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भियना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरै पटक मैले मन्त्रीहरूलाई, तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढौँ। त्यस्तै गरेर घरेलु मदिराका सन्दर्भमा म कानुन मन्त्री भएको बेलामा उद्योग मन्त्री र उद्योग मन्त्रालयको सचिवहरूलाई आफैले पटक पटक, दर्जनौँ पटक फोन गरेर भेटेर मन्त्रीज्यू छिटो बनाइदिनु पर्यो, घरेलु मदिरा व्यवस्थापनका लागि छिटो कानुन तर्जुमा गरेर पठाइदिनुहोस्, छिटोभन्दा छिटो कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृति दिएर पठाउने म छु। कहिल्यै आएन सभामुख महोदय। यति मात्रै होइन कि प्रधानमन्त्रीलाई कै उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन। केले रोक्छ यसरी? त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। यही छ त पैसा, छैन भन्ने।
खालि हात थाप्ने बानीले हुँदैन सभामुख महोदय। त्यस्तै गरेर जडीबुटी खेतीको सन्दर्भमा पनि म कानुन मन्त्री भएकै बेलामा जडीबुटी खेतीका लागि पनि कानुन तर्जुमा गरेर ल्याउनुहोस् भनेर सम्बन्धित तालुक मन्त्रालयको मन्त्रीलाई पटक पटक भने, सचिवलाई पटक पटक भने सभामुख महोदय, कहिल्यै आएन। उल्टै एक दिन मन्त्रीज्यूले के भन्नुभयो भने बरु मेरो सचिवज्यू फेरिदिनुहोस् कि मलाई नै फेरिदिनुहोस् भन्नुभयो, प्रधानमन्त्रीसँग भन्नुभयो। अनि कानुन बनाउन यति गाह्रो, अनि कसरी हामी अगाडि बढ्छौँ? यदि जडीबुटीको खेती पाँचौरी र याक्सा गुम्बा जस्ता अत्यन्त बहुमूल्य जडीबुटीहरू हामीले खेती गर्दै 736 थरीका जडीबुटीहरू पाइन्छ नेपालमा, 736 थरीकै जडीबुटीको खेती गरेर म भनिरहेको छुइनँ, तर अत्यन्त महत्त्वपूर्ण अत्यन्तै बहुमूल्य चाहिँ जडीबुटीहरूको खेती गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ राजस्व वार्षिक उठाउन सकिन्छ। यसबाट किन गर्न सकिँदैन? 6 अर्ब त यही मैले हिसाब दिइसकेँ। अनि मैले अघि भनेको जस्तै गरेर यो चाहिँ नि गैर कानुनी कारोबारलाई बन्द गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ थपिन्छ। भन्नुहोस्, गाँजा खेतीबाट 2 खर्ब, घरेलु मदिरा व्यवस्थापनबाट 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब, अनि गैर कानुनी कारोबार बन्द गरेपछि 2 खर्ब, 8 अर्ब त यसै आयो त। अब अहिले उठ्ने प्रक्षेपणमा 12 खर्बै नभनौँ, 11 खर्ब मात्र उठे पनि 11 प्लस 8 खर्ब गर्दा 19 खर्ब त उठिहाल्यो त। अनि के को आन्तरिक ऋण, के को अनुदान, के को बाह्य ऋण किन चाहियो? आइडियाले क्लिक गरेर अघि बढाउँ, साथ सहयोग गरेर अघि बढाउँ। नेपाल बनाउने सबै मिलेर हो। सत्तामा हुँदा मात्रै नेपाल बनाउने, प्रतिपक्षमा हुँदाखेरि नेपाल नबनाउने होइन। दृष्टिकोण सहित हामी अगाडि बढौँ, योजनाहरू बनाऊँ र अगाडि बढाउँ, म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यसैले हुँदैन हुँदैन भन्ने प्रवृत्तिलाई अन्त गरौँ, हुन्छ, सकिन्छ, गरौँ, सहयोग गर्ने प्रवृत्ति बसालौँ, म निवेदन गर्न चाहन्छु सभामुख महोदय। अर्थमन्त्री त बदलिरहन्छ, तर अब 3 करोड नेपालीको जीवन बदल्ने प्रण गरौँ, कुरा गरौँ, योजना गरौँ, त्यो आइडिया चाहिँ यहाँ डिप्लोय गरौँ, यसरी अघि बढ्नुपर्छ भनेर निवेदन गर्न चाहन्छु सभामुख महोदय। पर्यटनका सन्दर्भमा पनि निवेदन गर्न चाहेँ मैले अलिकता। पर्यटन क्षेत्र वास्तवमा असीम सम्भावना बोकेको क्षेत्र हो। यहाँ चाहिँ नि धार्मिक पर्यटनका सन्दर्भ, सांस्कृतिक पर्यटनका सन्दर्भ, प्राकृतिक पर्यटनका सन्दर्भ, खेलकुद पर्यटनका सन्दर्भ, थुप्रै सन्दर्भहरू, थुप्रै विधाहरू पर्यटन क्षेत्रमा देखिन्छ सभामुख महोदय। धार्मिक को कुरा गर्दाखेरि हामी चाहिँ नि यस्तो देशको बिचमा छौँ कि दक्षिणतिर फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देशमा बहुसङ्ख्यक चाहिँ हिन्दू धर्मावलम्बी छ। हिन्दू धर्मावलम्बीका लागि नेपाल तपोभूमि हो। त्यस्तै गरेर उत्तरतर्फ फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश जहाँ चाहिँ बहुसङ्ख्यक बुद्धिस्ट छन्, जुन देश हामी यहाँ चाहिँ नेपाल त्यो देशका लागि बुद्ध जन्मेको देश हो। यसलाई हामीले अलिकता मात्रै प्रचार गरेर, अलिकता मात्रै प्रवर्धन गरेर अघि बढ्न सक्यौँ भने ठेकिसक्नु हुँदैन नि पर्यटक त। यसरी चाहिँ अगाडि किन नबढ्ने? निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स, मलाई राम्रो लाग्यो। किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भनेर पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाऊँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म, किन भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनीमुन हब्स भएन, हनीमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनीमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनीमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्, नव दुलादुलै त्यहाँ जान्छन्, हत्ती चढ्छन्, घुम्छन्। त्यसैले पनि त्यो चाहिँ नि हनीमुन सिटी अथवा हनीमुन सिप किन नबनाउने, मैले धेरै पहिला भनेको थिएँ। हनीमुन सिप रारातालमा मात्रै हेर्न, ताल मात्रै हेर्न जानुभन्दा पनि त्यहाँ एउटा हनीमुन सिप बनाइदिउँ, झन्डै 1000 कपालहरू अट्ने एउटा सिप बनाइदिउँ, त्यहाँ हनीमुन सिपमा गएर हनीमुन मनाउँछन्, के फरक पर्छ? अब त यसरी चाहिँ पर्यटनलाई प्रवर्धन गर्दै जानुपर्दछ। प्राकृतिक पर्यटनका सन्दर्भमा अब चाहिँ नि मैले एउटा कुरा भन्नै पर्छ यहाँ कि हामीले नो not eigen भन्छौँ नि, no not again view tower, खालि डाँडोमाथि भ्यू टावर बनाएको छौँ, भएको डाँडोलाई खत्तम बनाएको छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि नो not eigen अन्त होइन, no not again view tower भन्नु आवश्यक छ, त्यो पनि निवेदन गर्न चाहेँ मैले। त्यस्तै गरेर सभामुख महोदय, सांस्कृतिक पर्यटनका सन्दर्भमा धेरै विविधता छ, डाइभर्सिटी छ। सोरठी घाटुमा ढल्किने, भजनमा रन्किने, साकेलामा भन्किने, त्यस्तै तामाङ सेलोमा फन्किने, मैथिली भोजपुरी र थारू संस्कृतमा रम्ने, नेवारीमा जम्ने, देउडामा झुम्ने, यसलाई समायोजन गरेर अघि बढ्ने, पर्यटकलाई सिकाउने। We can sell, हामी संस्कृतिलाई बेच्न सक्छौँ। बेचेर पनि नघट्ने कुरा यही संस्कृति हो। फेरि बढ्ने, उल्टै बढ्छ। संस्कृति बेचेर घट्दैन, बढ्छ। सभामुख महोदय, निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ अब खेलकुदका सन्दर्भमा हामीले खेलकुदमा पनि पर्यटनसँग जोड्न सक्छौँ। अहिले यति मात्रै भन्ने समयको चाप भइरहेको छ। त्यस्तै गण्डकी त्रिभुजको सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु। गण्डकी त्रिभुजको सन्दर्भमा नारायणघाट बुटोल र मुगलिन पोखरा बनिरहेको अवस्था छ। यो वर्ष पूर्णता पाउने कुरा आइसकेको छ। त्यस्तै गरेर बुटोल पोखरा डेडिकेटेड डबल लेनका सन्दर्भमा योभन्दा अगाडि पनि त अर्थमन्त्रीलाई मैले भनेकै हो नि, यो त भनेको भन्दा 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 अब अन्तिममा एउटा जवाफ आएको थियो। त्यो जवाफ के हो भन्दाखेरि बाटो भइराखेको ठाउँमा किन चाहियो भन्नुभएको थियो। तर मैले त्यतिखेर पनि भनेको थिएँ, यो चाहिने चाहिँ भाइब्रेन्ट इकोनोमीको लागि चाहिन्छ भनेको थिएँ मैले। भाइब्रेन्ट इकोनोमी आज त्यो कुरा प्राप्त छ। यति मात्रै होइन, गण्डकी त्रिभुजको कुरा मात्रै म गर्दिनँ, अरू देशको 2-3 ठाउँ खोजौँ अझै यस्ता भाइब्रेन्ट इकोनोमीको लागि यस्ता ठाउँहरू खोजौँ जसले गर्दाखेरि हाम्रो जिडिपीमा 2-2% बढाउन सक्यौँ भने यस्ता भाइब्रेन्ट इकोनोमिक चाहिने योजनाहरूबाट 2-2% 3वटा ठाउँ बनाउन सक्यौँ भने 6% त्यहाँबाट बढ्छ। 6% जिडिपी यहाँबाट बढ्ने, अनि अघि मैले भनेको चाहिने खेतीहरूबाट जिडिपी बढ्ने। भारतको जिडिपी 8.2 छ भनेर निन्याउरो मुखले यहाँ भन्नु पर्दैन, हामी 10% पुर्याउन सक्छौँ। किन नगर्ने, गर्न सकिन्छ। त्यसैले भिजन, मिसन एन्ड कमिटमेन्ट भएको लिडरसिप चाहिन्छ भनेर मैले त्यसै बारम्बार भन्दै आएको होइन सभामुख महोदय। र वास्तवमा यो चाहिँ नि यो जिडिपी बढाउने सन्दर्भलाई मैले यहाँ यहीँ राखेर त्यस्तै गरेर पूर्व पश्चिम विद्युतीय रेल मार्गको कुरा छ, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल चाहिँ नि काठमाडौँ रेलमार्ग पनि बनाउनु पर्छ। त्यस्तै गरेर यहाँ निवेदन गर्न चाहन्छु सभामुख महोदय कि हामी यति भन्दै गर्दाखेरि काठमाडौँ सगरमाथा बेस क्याम्प चुम्बकीय रेलमार्ग किन प्रस्ताव नगर्ने? हुन त यसो भन्दै गर्दाखेरि यो चाहिँ नि असम्भव भन्न पनि सक्दछ, तर असम्भव त धेरै ठाउँमा भनिएको छ। जोन एफ केनेडीले 1961मा चाहिँ नि 35औँ अमेरिकन राष्ट्रपति बनेपछि उनले घोषणा गरेका थिए कि अबको 10 वर्षमा चन्द्रमामा मानव जातिले पाइला टेक्नु पर्दछ र त्यो नागरिक अमेरिकन हुनुपर्दछ भनेका थिए। धेरैले असम्भव भने, तर जोन एफ केनेडीले घोषणा गरेको 9 वर्ष 3 महिनाका दिनमा अमेरिकन नागरिकले चन्द्रमामा पाइला टेकेका थिए। त्यसैले असम्भव भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज भोलि हामीले देखिसक्यौँ कि डेभलप्ड कन्ट्रीहरूमा ड्राइभरविहीनहरूले चलाइरहेका हुन्छन्। हामी भन्छौँ त्यस्तो यहाँ गाडी देख्यौँ भने ड्राइभरविहीन गाडी चलिर आफै चलेको देख्यौँ हामी के भन्छौँ? ए भूतले चलाए क्या भन्छौँ। हाम्रो मानसिकता त्यस्तो छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामीले म निवेदन गर्न चाहन्छु। वास्तवमा बुढी गण्डकी, दुधकोशी, नरसिंहघाट जलाशययुक्त जलविद्युत आयोजनाहरू सुरु गर्ने भनिएको छ। यो राम्रो पक्ष र तथापि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अहिले पनि वर्षायाममा जति विद्युत भारतलाई बेच्छौँ, सुक्खायाममा उति नै विद्युत हामीले आयात गर्छौँ। त्यसो गर्दाखेरि तिम्रो माया 99, मेरो माया 100, तिम्रो हाम्रो माया बराबर भने जस्तो भएको छ। यसै त चल्दैन नि। हामीले चाहिँ नि घाटा व्यवहारलाई हामीले रिकभर गर्नु छ। त्यस कारणले गर्दाखेरि यहाँ पहेँलो बत्ती बलिसक्यो। त्यसैले अरू धेरै कुराहरू हुँदाहुँदाखेरि पनि अन्तमा एउटा निवेदन गर्न चाहन्छु, ऋण लिएर घिउ खाने बानी बदलनु पर्छ। अहिलेसम्म हामीले गऱ्यौँ ऋण लिने तर घिउ कप्प कप्प खाने। ऋण लिएर भैँसी किन्नुपर्छ। भैँसी किनेपछि त्यही भैँसीले दिएको दुधबाट दही, दहीबाट घिउ बनाएर त्यही घिउ बेच्यौँ भने मात्रै हामीले ऋण लिएको भैँसी